दर्शकवृन्द नमस्कार। हामीसँग प्रखर वक्ता डिल्लीराम खनाल हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिक घटनाक्रमका बारेमा कुराकानी गर्नेछौँ। डिल्लीजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
डिल्लीजी, विषय प्रवेश गरौँ। प्रधानमन्त्री केपी शर्मा ओली चाइना भ्रमण गरेर नेपाल फर्किनुभयो। नेपाल फर्किए लगत्तै हुन त नेपाल सरकारसँग सम्बन्धित विषय त पहिलेदेखि नै थियो सञ्चार मन्त्रालयका अनुसार, तर जसरी सामाजिक सञ्जालहरू 26वटा सामाजिक सञ्जालहरू एकैचोटि बन्द भए नि, यहाँनिर के पनि एउटा कुरा भनिएको छ भने यो देशभित्रको मात्रै कुरा होइन, अन्तर्राष्ट्रिय विषय पनि हो। अमेरिका र नेपालसँगको सम्बन्धको कुरा पनि हो, यो चाइना भ्रमणको कुरा पनि हो, र यसले पार्ने प्रभाव पनि अलिकति भिन्न खालको भएर जसरी सामाजिक सञ्जालको प्रयोगलाई मात्रै लिएर नेपालमा दर्ता हुने विषयलाई मात्रै लिएर विषय बनाइएको छ, यो विषय यो होइन, यसको अन्तर्य, यसको गाम्भीर्यता, यसको भित्री कुरो अलिकति भिन्न छ भन्ने खालको चर्चाहरू बजारमा सुनिएको छ र तपाईँ स्वयंले पनि यो खालको अभिव्यक्ति दिनुभएको छ। बताउनुहोस् त, तपाईँले देखेको के हो यो सामाजिक सञ्जाल बन्द हुँदाखेरि के गर्न खोजेको के हो, भएको के हो?
होइन, मुख्य कुरो त अब यो सामाजिक सञ्जाल अहिले तत्कालको लागि बन्द गर्नुपर्ने कारण चाहिँ के हो भन्दाखेरि, जस्तो जुन तपाईँले भन्नुभयो नि त, यो राष्ट्रिय अन्तर्राष्ट्रिय यो जोडिन्छ नै काहीँ न कतैबाट के। मुख्य कुरो त एमालेको जुन विधान अधिवेशन चलिरहेको छ नि, त्यसलाई लक्षित गरेर यी सबै बन्द गराइयो। यो चाहिँ प्रश्न हो। किन भन्दाखेरि त्यहाँभित्र चाहिँ नि ओलीको एउटा चाहिँ यो ओलीका ठाउँमा अरू कोही थिए भने पनि, जस्तो जनवादी केन्द्रीयता भन्छ कि अध्यक्षका विरुद्धमा कसैले चाहिँ बोल्छ भने उसको चाहिँ राजनीतिक भविष्य नै सबै समाप्त हुने गरेको त्यो छ। अब उनले चाहिँ जुन जुन हरकत गर्छन् त्यो सामाजिक सञ्जालमा तुरुन्तै चाहिँ भाइरल भइहाल्ने चाहिँ अवस्था।
त्यो त अब प्रधानमन्त्री भनौँ हालको अवस्थामा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आजै पनि चेतावनीपूर्ण अभिव्यक्ति त दिनुभएको छ पार्टीको त्यो विधान महाधिवेशनकै क्रममा पनि।
होइन, उहाँले मिलेर जाउँ होइन, सबैले सहकार्य गरेर जाउँ भन्ने उहाँको चाहिँ चरित्र स्वभाव त्यो होइन कि। म जान्दछु उहाँलाई निकै नजिकबाटै जान्दछु है, उहाँको चाहिँ चरित्र चित्र त्यो होइन कि। उहाँ चाहिँ कसरी हुन्छ तपाईँको चाहिँ कस्तो भने बालुवाटारको बस्ती जबरजस्ती, त्यसको लागि ऐन नियम कानुन आदि इत्यादि भन्ने कुरो उहाँका लागि केही पनि होइन। म हुँ, मैले बोलेपछि कानुनै त्यही हो,
I am the state.
उहाँको चरित्र त्यो छ। र उहाँका चाहिँ वरिपरि हुनेहरूको चाहिँ जत्था पनि त्यही किसिमको त्यही।
तपाईँ यो बताउनुहोस् न त, विधान महाधिवेशन र सामाजिक सञ्जाल बन्दको सम्बन्ध कसरी भयो?
त्यहाँ मैले भने त त्यहाँ उहाँले जुन हिसाबले प्रस्तुत हुन्छन् ओली होइन, त्यो त सामाजिक सञ्जालमा व्यापक भाइरल हुन्छ। अनि उनको चाहिँ नि बचे खुचेको अलिकति साख जुन छ नि, म त मेरो नजरमा केही छ जस्तो चाहिँ लाग्दैन, तर जो जोसँग ओली केही छ है, ओलीको केही होला भन्ने चाहिँ नि जो भ्रम पालेर चाहिँ जो जो मनुवाहरू बस्नु भएको छ उहाँहरूको पनि त्यो भ्रम चाहिँ चिरिन्थ्यो। त्यसको लागि चाहिँ उहाँले चाहिँ केही अलिकति भए पनि जनतालाई चाहिँ भ्रम छर्नका लागि भए पनि सामाजिक सञ्जाल चाहिँ बन्द गर्नुपर्ने त्यो बाध्यता थियो कि, त्यो बाध्यतै थियो।
कतिपयले विद्यालय रोक्नका लागि विद्याका बारेमा प्रचार प्रसार हुन्छन्, विद्याका पक्षमा बोलिएका आवाजहरू सामाजिक सञ्जालमा आउँछन् भनेर टिप्पणी गरिरहेका छन्, त्यसको प्रभाव पनि हो।
ए बाबा, त्यही हो त मुख्य कुरो। आफ्नो उहाँ चाहिँ कस्तो भने मेरो गुणगान गाइदिउन् भन्ने चाहिँ उहाँको चरित्र छ। अरूको चाहिँ तपाईँको चाहिँ उहाँका चाहिँ विपक्षीहरूको बारेमा कसैले राम्रो भन्नु भन्दै सायद उहाँलाई निन्द्रा पनि लाग्दैन, किन त्यसले त्यसरी चाहिँ मेरो चाहिँ दुश्मनको बारेमा चाहिँ राम्रो कुरो गर्यो भन्ने त्यो छ कि।
अर्को असर के हो?
अब यहाँनिर अब अहिले अर्को असर त यस्तो छ नि त, जस्तो उहाँ भाषणमा पनि भन्नुहुन्थ्यो, अन्तर्वार्तामा भन्नुहुन्थ्यो, 104 वर्ष जहानिया राणाहरूको चाहिँ थियो, लेख्न पाइँदैन थियो, बोल्न पाइँदैन थियो, पढ्न पाइँदैन थियो, यस्ता केही पनि थिएनन्। हामीले गर्दा ल्याएको यो अहिलेको मोबाइल पनि उहाँहरूले ल्याइदिए अरे होइन, त्यो फेसबुक सामाजिक सञ्जाल लगाए जे जे छन् नि त्यो सबै हामीले गर्दाखेरि नै भयो भन्ने त उहाँहरूको जुन जुन एउटा चाहिँ भ्रमको खेती छ नि त। अब त्यो उहाँहरूले नै बन्द गर्नुभयो। राणाहरू चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि जस्तो राजालाई चाहिँ श्री 5 भनेर सम्बोधन गरिन्छ, राणाजीहरूलाई चाहिँ नि श्री 3 भनेर सम्बोधन गरिन्थ्यो। उहाँले चाहिँ राणाजीहरूभन्दा पनि चाहिँ एक स्टेप माथि तानाशाहको चाहिँ तपाईँको चाहिँ यो जुन चरम नमुना उहाँले चाहिँ जुन देखाउनु भयो नि त। र मैले भन्नुपर्दाखेरि चाहिँ यो सरकारलाई श्री 4 सरकार भनेर सम्बोधन गर्दाखेरि चाहिँ उपयुक्त हुन्छ र उहाँले त्यो किसिमको चरित्र देखाइदियो, अरू केही पनि होइन। र तपाईँलाई अचम्म लाग्ला, अब यो विधान अधिवेशन सकिए लगत्तै है रामबहादुर थापा अहिले उपाध्यक्ष पनि छन् एमालेका होइन, पूर्व गृहमन्त्री नै भएका व्यक्ति हुन्। विधान अधिवेशन सकिए लगत्तै रामबहादुर निर्मला पन्तको चाहिँ तपाईँको चाहिँ के छ भने त्यो जुन थियो नि बलात्कार पछाडिको हत्या, त्यो त्यो फाइल खुल्छ हो, त्यो फाइल खुल्छ र चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि रामबहादुर थापाका चाहिँ छोरा पनि एरेस्ट भयो भन्ने समाचार आयो भने आश्चर्य नमान्नुहोस्।
त्यो जघन्य अपराध। तपाईँले के कस्ता आधारहरूलाई टेकेर यसरी निर्मला एकैछिन म पुरा गरौँ, निर्मला पन्तको जुन हत्या प्रकरण छ त्यो भनेको जसरी दरबार हत्याकाण्ड सुल्झिएन, जसरी मदन भण्डारीको दुर्घटना सुल्झिएन, त्यसै
यो सुशीलकै पनि सुशीलको पनि सुल्झिएन, प्रकाशको पनि चाहिँ तपाईँको
गरी सुशील कोइरालामाथि पनि प्रश्न त उठेकै हो। त्यसै गरी सुल्झिन नसकेको एउटा घटना निर्मला पन्त घटना हो। अब तपाईँले भन्दै हुनुहुन्छ त्यसको फाइल खुल्छ, जसको फाइल खुल्दाखेरि रामबहादुर थापा बादलहरू निशानामा पर्छन् र केही व्यक्तिहरू जेल जाने अवस्था पनि सिर्जना हुन सक्छ है भनेर भन्ने आधार के?
त्यो मैले किन भनिरहेको छु भन्दाखेरि नि,
दिल्लीजी फेरि पनि जेल जाने रहर त होइन होला।
होइन म यहाँ दिँदैछु तपाईँलाई आधार। जस्तो बादलको चाहिँ अभिव्यक्ति हिजोको तपाईँले कतिको याद गर्नुभएको छ, उनी विद्या भण्डारीको चाहिँ लाइनमा उभिए हिजोको अभिव्यक्तिले। अब आज कता जान्छन् मलाई थाहा छैन,
उनी जुन लाइनमा पनि उभिन सक्छन् भनेर मान्छेले टिप्पणी गरेको सुन्नुहुन्न।
मैले सुन्दै जाएँ
हिजो प्रचण्डले डोर्याएर लिएर हिँडेका बादल ओलीसँग गएर मिल्न सक्छन् भने विद्यासँग मिल्न के ठुलो कुरा हो भनेर भनेको सुन्नुहुन्न।
होइन। उनी चट्टानी अडानमा त्यही खेमामा रहे भने ढुक्काउनुहोस्, निर्मला पन्तको तपाईँको चाहिँ नि त्यो फाइल खुलो खुलो। ओलीले भनेको थिए गयो भने
विद्या गुटमा गएनन् भने, विद्या गुटमा यदि बादल गए भने निर्मला पन्त प्रकरणको फाइल खुल्छ, बादलहरू कारवाहीमा पर्ने अवस्था देखिन्छ।
खुलो खुलो सम्भावना त्यो छ र छोरा त जान्छन्, छोरा त जान्छन्।
त्यो घटनासँग सम्बन्धित हुन सक्छन् भन्ने आशंका हो तपाईँको?
कस्तो हुन सक्छन् भन्ने कुरो हो नै त, कस्तो हुन सक्छन् भन्ने के कुरो।
पुष्टि गर्ने आधार त चाहियो नि त। हो भने त दोषीलाई त अपराधीलाई त कारवाही हुन्थ्यो होला नि त। राज्यमा कानुन छ, शासन छ।
अनि अब अपराधीलाई एकछिन एकछिन अपराधीलाई कारवाही गर्ने चाहिँ तपाईँको चाहिँ यो व्यवस्था हो र यो त प्रतिशोध साध्ने व्यवस्था
सामान्य एउटा सामाजिक सञ्जाल बन्द भएको विषयलाई लिएर गएर तपाईँले कहाँ लगेर कहाँ जोडिदिनु भयो हेर्नु।
होइन। यो भएकै कुरो मलाई थाहा छ नि त, यो कुरो मलाई थाहा छ।
अब सरकारले नियम बनाएर नीति बनाएर मजाले विज्ञप्ति निकालेर सामाजिक सञ्जाल बन्द गर्दाखेरि अमेरिकासँग डरायो, त्यसैले विज्ञप्तिमा निकाल्ने व्यक्तिको नामसम्म लेख्न सकेन सरकार भनेर आलोचना गर्नुहुन्छ तपाईँहरू।
अब अहिले यो यस्तो भयो, सुन्नु न, मैले कहाँ आलोचना गरेको छु?
कुनै पनि सामाजिक सञ्जाल नेपालको नियमअनुसार नेपालमा चल्ने सामाजिक सञ्जाल त चल्नु पर्यो भन्ने टिप्पणी सुन्नुभएको छैन।
होइन, मैले कहाँ आलोचना गरेको छु? मैले कहाँ आलोचना गरेको छु? कुनै पनि राष्ट्रको ऐन नियम कानुन हुन्छ, बहुराष्ट्रिय कम्पनीहरू अन्तर्राष्ट्रिय कम्पनीहरू चाहिँ ऐन नियम कानुनको परिधिभित्र त आउनु पऱ्यो नि त। त्यो कुरोमा त मैले कहाँ
अनि आओ भनेर भन्दाखेरि नआएपछि त कारवाही त गर्नु पर्यो नि त।
अहिले त्यो यस्तो छ, कतिपय कुराहरू कस्तो हुन्छ भने जस्तो व्यावहारिक रूपमा है, अब यो जुन सामाजिक सञ्जाल यो जुन छ नि, जस्तो चाहिँ तपाईँको चाहिँ फेसबुक, टिकटक, यो चाहिँ तपाईँको युट्युब, यहाँ त तपाईँको चाहिँ लगभग लगभग योबाट पनि तपाईँको विदेशी मुद्रा राम्रो आर्जन भएको छ है मुलुकलाई, कुरा बुझ्नु भएन?
भएको छ।
राम्रो पैसा चाहिँ विदेशी चाहिँ।
अहिले त आम सञ्चार माध्यम भनेकै सामाजिक सञ्जालमा फेसबुकमा वेबसाइटमा न्युज बनाए पनि फेसबुकमा सेयर गर्ने हो, युट्युबमा भिडियो समाचारका तथ्यका लागि युट्युबमै भिडियो सेयर गर्ने हो।
अब त्यति मात्रै कहाँ हो र, तपाईँको नेपाल टेलिकमले यी बद्ध गरिएको जानकारी गराइन्छ भने उसले पनि फेसबुकै सहारा ल्याएको छ नि त, होइन र? भनेपछि यो सूचनामूलक कुराहरू पनि त्यसरी नै आइरहेछन्। र मैले भन्न खोजेको के हो भने वैदेशिक चाहिँ तपाईँको चाहिँ आय आर्जन गर्ने कुनै पनि चाहिँ तपाईँको चाहिँ यो जुन छन् नि संस्करणहरू, यो अनलाइन चाहिँ तपाईँको चाहिँ आदि इत्यादि के के हुन्, त्यहाँ ठुलो चाहिँ तपाईँको चाहिँ बेरोजगारीहरूलाई रोजगारको पनि एउटा चाहिँ वातावरण चाहिँ तयार भएको थियो कि। अब एकैचोटि झ्याप्प पार्दाखेरि अब फेरि कतिपय भन्छन् चाहिँ नि यो जस्तो तपाईँले जुन अमेरिकाको प्रसङ्ग जोड्दै हुनुहुन्थ्यो नि त, त्यो त यस्तो भयो तपाईँलाई यो म सकिहाल्छु है, यो फेरि विषयान्तर हुन्छ होइन।
एकदमै एकदमै
जस्तो चिन उनी ओली गए, चिनको चाहिँ नि त्यो आधुनिक चाहिँ त्यो जुन सैन्य परेड र हतियारहरूको जुन उनले देखे नि त ओलीले, अब अमेरिकालाई पनि उछिन्यो भन्ने चाहिँ तपाईँको चाहिँ नि ओलीलाई चाहिँ त्यो एउटा भ्रम छ। अमेरिका अहिले त्यति सजिलै चाहिँ तपाईँको चाहिँ नि चिनले उछिन्न सक्ने अवस्थामा पुगिसकेका छैन। किन चिनलाई तपाईँको यो अलिक अगाडिकै कुरा हो, मलाई चाहिँ झलनाथ खनालले नि भने जस्तो लाग्छ, झलनाथ खनालले नै हुनुपर्छ जस्तो लाग्छ। किन भन्दाखेरि झलनाथ खनाल चिन जाँदाखेरि उनको अलिकति सम्बन्ध पनि राम्रै छ। चिनको अहिलेको बुझाइ कस्तो रहेछ भने जस्तो नागासाकी हिरोसिमामा चाहिँ त्यो बम चाहिँ झारेको छ नि त, त्यो बेलाको प्रविधि त बाबा अमेरिकासँग त्यही बेला त्यस्तो थियो भने अहिले त झन् त्यस्तो चाहिँ प्रविधि उसले के कति फड्को मारो होला भन्ने उसको चाहिँ नि त्यो। र जापानलाई तपाईँको चाहिँ नि जितेको खुसियालीमा त विजय उत्सव त्यो त त्यो हो नि त। जस्तो मोदी सरक्क चाहिँ फर्किए, ओली त्यहीँ बसे नि त, र जापानको सम्प्रभुता त अमेरिकाकै चाहिँ तपाईँको चाहिँ ग्रिपमा छ नि त। त्यो हिसाबले पनि ओलीमाथि चाहिँ अमेरिका चिडियो, अमेरिका चिडियो, अमेरिका स्वयं चिडिने होइन, उसका चाहिँ यहाँ हुन्छन् भनेपछि बुझ्नुभयो होला नि त। त्यो हिसाबले चाहिँ बन्द गरे सनकमा, किनभने सनक सिंह छन् ओली पनि, के गर्दा राम्रो हुन्छ के गर्दा नराम्रो हुन्छ भन्ने कुरो त सामान्य ज्ञान पनि छैन।
किन एलन मस्क जस्ता विश्वका धनाढ्य व्यक्ति पनि अहिले सम्पर्कमा, नेपाल सरकारको सम्पर्कमा आएर ट्विटरलाई दर्ता गर्ने प्रक्रियामा गइरहेछन्,
ए भए मैले के भने दर्ता नगर्नु नगरी चलाउनु मैले भनिरहेको छैन है, सम्पर्कमा आउनु गर्नु त्यो राम्रै कुरा हो। तर मैले के भनिरहेको छु भने उहाँको चरित्र चाहिँ तपाईँको के छ भने एकदम त्यो
भावावेशमा आउने।
के भन्ने त्यसलाई, अब त्यो चरित्र पनि कोही तुलना नै मैले चाहिँ गर्न सकिनँ कि हुँडार शैलीको चाहिँ तपाईँको चाहिँ त्यो चरित्र छ कि हुँडार शैलीको कुरा बुझ्नुभयो नि। दुःख गरेर चाहिँ तपाईँको चाहिँ बाघ सिंहहरूले चाहिँ तपाईँको शिकार गरे हुन्छ नि, अनि त्यो खोसेर खाने चाहिँ एउटा ग्याङ हुन्छ नि त्यो हो, त्यो त्यसको नेतृत्व गर्न चाहिँ सक्षम हो कि उहाँ?
फेरि एउटा कुरा रोचक के छ भने बालकोट भन्ने एउटा फेसबुक पेज देख्नु भएको छ तपाईँले?
खै मैले याद गरेको छैन। उहाँको केही समाचार आयो केही आयो भने म चाहिँ त्यो च्यानल चेन्ज गरिहाल्छु।
बालकोट भन्ने एउटा फेसबुक पेज छ। नेपालमा सामाजिक सञ्जाल बन्द छ, फेसबुक बन्द छ, तर त्यही पेजले प्रधानमन्त्री या एमाले अध्यक्ष केपी शर्मा ओली आजको विधान महाधिवेशनको उद्घाटन सत्रमा बोलेका तस्बिरहरू सार्वजनिक गरिरहेछ। कुन माध्यमबाट सार्वजनिक गर्यो थाहा छैन। त्यसले गर्दाखेरि पनि यो अब भिपिएनै प्रयोग गरेर जनतालाई प्रयोग गर भन्ने भने त किन बन्देज लगाउनु?
त्यो भिपिएन युज गरे होला। ए बाबा कहीँ केही चाहिँ के गरौँ, चर्चामा आउनुपर्छ कि नाम होस् बदनाम होस् गुमनाम नहोस् भन्ने हो नि त उहाँको। चर्चामा चाहिँ आइरहनु पर्यो, आइरहनु पर्यो के कुरा बुझ्नु भएन?
जसरी हुन्छ चर्चामा आउनु पर्यो। अहिले लिपुलेखको बारेमा पनि उहाँले आज दिनुभएको अभिव्यक्ति पनि त्यही नै हो।
त्यति नै हो।
भूमि हाम्रो भारतमा जाँदाखेरि पनि कुरा हुन्छ, चिनमा मैले कुरा गरिसकेको छु भन्ने उहाँको अभिव्यक्ति यही हो।
अब मलाई यो बारेमा धेरै यो नभन्नु न, यो मैले चाहिँ सुरुदेखि नै भनिरहेको छु। एउटा चाहिँ नि प्रधानमन्त्री, मुलुकको चाहिँ प्रधानमन्त्री त्यो लिपुले भूमि हाम्रो हो भन्नेले गएर चाहिँ एउटा हेलिकप्टर आकाशमा एक राउन्ड लाएर आइदिएदेखि हुन्थ्यो भनेर कति भन्नु मैले।
तपाईँले बारम्बारै त्यही भन्नुहुन्छ।
अनि यस्ता लाचार चाहिँ तपाईँ यस्ता कायरहरूको चाहिँ तपाईँको चाहिँ विषय मलाई किन बोल्न लाउनुहुन्छ? देश बेचुवाहरूको बारेमा तपाईँले मलाई किन प्रश्न गर्नुहुन्छ?
अब यो सामाजिक सञ्जाल के हुने देख्नुहुन्छ तपाईँले? दर्ताको प्रक्रियामा आएनन् भने के हुन्छ?
होइन यो त
अब यहाँ त कतिका रोजगारी जोडिएका छन्। अब अहिलेकै स्थितिमा भनौँ न, तपाईँसँग भन्नुहोस्,
तपाईँलाई भनिदिउँ म, होइन तपाईँलाई भनिदिउँ, तपाईँले मक्स पनि सम्पर्कमा आएको केही भन्दै हुनुहुन्छ नि। ल अहिले चाहिँ तपाईँको चाहिँ सरकार किन डरायो थाहा छ? दुईवटा चाहिँ झुन्डसँग डराएको छ, एउटा दुर्गा प्रसाईको झुन्ड र अर्को चाहिँ तपाईँको चाहिँ ठगी छानेको चाहिँ झुन्डसँग।
कोसँग? रासोपासँग,
राठपा कि रासोपा?
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा
ए म चाहिँ राठपा भन्ने बुझेको थिएँ। यो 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 अराजक चाहिँ तपाईँको चाहिँ यो पार्टीको विषयमा
पार्टी सभापति सम्माननीय रवि लामिछाने दाई,
ठिकै छ त।
उहाँहरूले त मेटालाई पनि पत्र लेखिसक्नुभयो यो विषयमा के हो भनेर।
सुन्नु न, मेटालाई लेखुन् कि डेटालाई लेखुन् त्यो को सरकार होइन। यिनीहरूका साइबर सेल चाहिँ 1200 देखि 1500 राखेको छ कि होइन?
अनि स्वर्णिम बागले आफैमाथि आक्रमण भयो, साइबर आक्रमण भयो भन्दै मुद्दा हाल्न गएको थाहा छैन तपाईँलाई?
मलाई थाहा छ। त्यो नेतामा हुनुपर्ने, सुन्नुहोस्, नेतामा हुनुपर्ने सामान्य योग्यता पनि देखिँदैन त मैले त स्वर्णिम वाग्लेको त।
अनि उहाँहरूले आफै साइबर सेल राख्नुहुन्छ भने किन सहनशीलता?
अनि नेता भइसकेपछि ताली पनि खाइन्छ, गाली पनि खाइन्छ, मुद्दा हाल्दै हिँड्ने हो। ल भन्नुहोस् त।
त्यो त रासोपा
अर्थशास्त्री अरे, पढेको अरे, पिएचडी धारी अरे, जुन थालमा खायो त्यही थालमा छेद गरेर हिँडे होइन।
योजना आयोगको उपाध्यक्ष बनेका मान्छे
दुई दुईपल्ट चाहिँ सदस्य पनि हो नि।
हो।
ल उनले उनको कार्यकालमा त्यतिकै विद्वान मानिएका पिएचडी, अरूको चाहिँ डक्टर अफ फिलोसफी होला। 98% नेपालमा चाहिँ तपाईँको चाहिँ नि डक्टर अफ फिलोसफी भन्ने चाहिँ 2% छ, 98% चाहिँ पिएचडी पर्मानेन्ट हेड ड्यामेज हुन्। कुरा बुझ्नु भएन त। तीन कार्यकाल चाहिँ उपाध्यक्ष सहितको तीन कार्यकाल चाहिँ गर्दाखेरि उनले कुन कुन योजना ल्याए, व्यवहारिकमा कहाँ कार्यान्वयन गरे अरे त्यो चाहिँ तपाईँको चाहिँ
अब तपाईँले भन्नुहुन्छ देउबाले कहिले अवसर दिएनन् उनलाई भनेर, फेरि
मैले कहाँ भनेको छु? यो पालो आउँथ्यो नि त, कुरा बुझ्नु भएन। त्यो चाहिँ ठगहरूको क्लब जुन छ नि पार्टी पछि चाहिँ तपाईँको चाहिँ बाबुराम भट्टराईले यताउति लाटपुट पारेर चाहिँ कराब पार्दैछन्, हेर्दै जानु होला,
रासोपा बाबुराम भट्टराईको कब्जामा जाँदैछ।
कब्जामा जान्छ, ढिलो जानु।
अब अर्को एउटा विषय थियो, यो विधान महाधिवेशनमा जसरी विद्या भण्डारीलाई निषेध गरिएको स्थिति छ, यहाँ पार्टीको सदस्यताका कुरा हुँदैनन् भन्ने छ।
अब यहाँ ईश्वर पोखरेल जुन छन् नि, ईश्वर पोखरेलले यिनले दह्रोसँगले खुट्टा टेके भनेदेखि त्यो प्रतिनिधिहरूको चाहिँ मैले अर्कै बुझेको छु कुरो, कुरा बुझ्नु भएन।
होइन, ईश्वर पोखरेललाई त अब त्यो फरक मत सायद मैले आज सुनेअनुसार विष्णु पौडेलजीले व्यक्त गर्नुहुन्छ, अर्का एकजना नेताको नाम बिर्सेँ मैले, अर्का एकजना होइन शङ्करजीले पेश गर्नुहुन्छ।
नेवाली
अरूको चाहिँ त्यस्तो केही पनि छैन।
महासचिव
महासचिव शङ्कर पोखरेलले पेश गर्नुहुन्छ, अरूको चाहिँ त्यस्तो विशेष केही पनि छैन।
सुन्नु न, त्यत्रो मजबुत सङ्गठन भयो
अनि चर्चा हुन्छ, छलफल हुन्छ, हात उठाउन पाइन्छ, बिचमा बोल्न पाइँदैन, हल्ला गर्न पाइँदैन, त्यसरी गर्न पाइँदैन, हस्तक्षेप गर्न पाइँदैन, हात उठाएर मात्रै पालो पाएपछि मात्रै बोल्न पाइन्छ भन्ने नीति नियमहरू सबै प्रष्ट त तपाईँले सुन्नुभयो होला नि, सुन्नु भएन?
भन्दैछु त तानाशाही शैलीमा जान्छन् यिनीहरू, ती भाँडभैलो चाहिँ हुन्छ। र एमाले पनि तपाईँको फुटको सङ्घारमा पुग्ने सम्भावनालाई चाहिँ नकार्न सकिँदैन।
एमाले फुट्छ?
र अहिले तपाईँको चाहिँ अहिले योभन्दा पनि चरम सङ्कट चाहिँ माओवादीमा छ फेरि।
जनार्दन भर्सेस प्रचण्ड के देख्नुहुन्छ माओवादीमा?
जस्तो प्रचण्डको कस्तो भयो भन्दाखेरि यिनको बानी नसुध्रिने नै भयो। चित्रबहादुर केसीको भाषालाई मैले चाहिँ पैँचो दिएर बोल्नु पर्दा है, त्यो जवाफ चाहिँ उहाँकै हो, फेरि साइबरतिर कुदिहाल्ला दुःख दिन्छन् मलाई। प्रचण्डलाई मैले धेरै पहिलेदेखि चिनिया हो है, यो धुन्धुकारीको चाहिँ बानी मलाई पहिलेदेखि नै थाहा थियो। अनि पोलिट ब्युरोमा ल्याउनु भनेको थिएँ अरे, मसाल ससाल कता कता थिए नि त, तिमी त चाहिँ नि यो गाउँ कमिटीको चाहिँ सदस्य पनि हुन योग्य छैनौ प्रचण्ड भनेर मैले भनेको थिएँ भनेर चाहिँ चित्रबहादुर केसीले भन्ने एउटा अन्तर्वार्ता मैले सुनेको थिएँ। र अहिले चाहिँ आएर तपाईँको चाहिँ प्रचण्डको के भयो भन्दाखेरि उनले विशेष गरी है आफू र आफ्नो परिवारको व्यवस्थापनदेखि बाहेक उनले चाहिँ दिमाग खर्चेनन् र समय पनि खर्च गरेनन्। यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ हिजोको चाहिँ यसो सम्झिनु न, माओवादीको ऊर्जा शौर्यता एउटा थियो नि त, कृत्रिम नै भए पनि। त्यो वाइसिएल भन्ने चाहिँ तपाईँको चाहिँ जस्तो युवा सङ्घ चाहिँ चलाइरहेको छ एमाले, तरुण दल चाहिँ कङ्ग्रेसको छ, वाइसिएल कहाँ पुर्याए यिनले हो। अनि हिजो चाहिँ त्यो लडेका बिचरा त्यो लडाएको गरी
त्यही भएर त पछि त अहिले रोदन सुन्नुहुन्न, ओहो हिजो मेरा त जनमुक्ति सेना लाला बाला अगाडि पछाडि आएर क्यान्टोनमेन्टमा भए पनि हतियार छुट्टै शान थियो, छुट्टै रक थियो, मान्छेहरू डराउँथे, तर्सिन्थे।
होइन नि,
अहिले त कसैले गन्दैन, कसैले चिन्दैन।
त्यो भनेको गएको आँसु हो। प्रचण्डले चाहिँ मिस्टेक कहाँ गरे भनेदेखि जस्तो सेराद्वारा प्रकरणमा पनि उनी जोडिए, यस्ता धेरै काण्डमा जोडिएका छन् नि त प्रचण्ड। र अब अहिले चाहिँ आएर यो त्यो गतिविधि देखेपछि चाहिँ तपाईँको चाहिँ प्रचण्डसँग बिच्किएको एउटा चाहिँ ठुलो समूह छ माओवादी पार्टीभित्रै है, र त्यसको नेतृत्व जनार्दन शर्माले गरिरहेछन्। र अहिले चाहिँ तपाईँको चाहिँ के छ भने जस्तो भारतमा एउटा के छ भने भारतीय जनता पार्टी भन्ने सुन्नुभएको छ नि तपाईँले।
बीजेपी
अब युपीका मुख्यमन्त्री योगीजीलाई चाहिँ त्यहाँ युपीमा चुनाव जित्न ओर्न आदि इत्यादि चाहिँ भाजपा चाहिँदैन कि, तर भाजपालाई चाहिँ के छ भन्दाखेरि योगीजी चाहिन्छ। त्यस्तै अहिले चाहिँ तपाईँको चाहिँ के छ भने माओवादीमा बरु परिवारलाई नै बरु केन्द्रीय कमिटी थाहै पोलिट ब्युरो केही केमा राखेर चाहिँ प्रचण्डले चाहिँ छोड्दैनन् ज्यानजला, यो हस्तान्तरण पुस्तान्तरण केही पनि गर्दैन।
यसरी भन्दा अझै अर्को तरिकाले जाउँ न, म तपाईँलाई भन्छु जनार्दनले पार्टी फुटाउँछन्, ठ्याक्क भन्नुहोस् त, त्यसपछि अनि भित्री कुरामा अनि जाउँला।
र त्यो हिसाब पार्टी होइन, पार्टी त यस्तो छ, नेतृत्व हस्तान्तरण गर्ने चाहिँ तपाईँको चाहिँ प्रचण्डले त्यो किसिमको चाहिँ नि वातावरण होइन तयार गरे भनेदेखि पार्टी फुट्दैन,
अहिलेसम्म देखिएको छैन
देखिँदैन भने त तपाईँको चाहिँ त्यो यसै भन्न सक्ने अवस्था।
माओवादी फुट्दै, जनार्दन शर्माले नेतृत्व गर्दै, त्यही हो।
नेतृत्व त यस्तो छ नि त, जनार्दन शर्माको त तपाईँको कस्तो छ भन्नुहुन्छ भन्दाखेरि उनलाई चुनाव जित्नको लागि प्रचण्ड चाहिँदैन कि, अब बरु प्रचण्डलाई चुनाव जित्न जनार्दन चाहिने भइसकेको छ। अब
हरेक चुनावमा मत बढाएर जित्ने एकजना मात्रै सांसद हुनु माओवादीको तर्फबाट, त्यसो भन्ने हो भने त तथ्य नै हेर्ने हो भने जनार्दन शर्मा
को चाहिँ भनिराखेको छु त, प्रचण्ड चाहिँदैन, माओवादी चाहिँदैन के जनार्दनलाई।
भनेपछि यो
उनले आफ्नो आधार क्षेत्र खडा गरेका छन्। प्रचण्डको त परिवारलाई मात्रै भयो नि त। जस्तो प्रचण्डकै भाषालाई पैँचो मानेर बोल्नु पर्दाखेरि भारतमा चाहिँ 8.5 वर्ष बसेँ भनेका छन् है, 10 वर्ष त्यो आतङ्ककारी गतिविधिमा। अनि जनार्दन त यहाँ निर्देशन दिँदै हिँडेकै हुन् नि त, भिडेकै हुन् नि उनी पनि। त्यो हिसाबले चाहिँ नि तपाईँको चाहिँ ती पूर्व जनमुक्ति सेना भनिएका त्यो जुन कार्यकर्ताहरू छन् नि, अलिकति तपाईँको सहानुभूति चाहिँ यता जनार्दनपट्टि छ कि
कमान्डरै हो नि जसले उनलाई प्रत्यक्ष भेटे महसुस गर्न पाए।
हो
अब भन्नुहोस्, माओवादी फुट्दैछ भने जनार्दनलाई कसले कसले समर्थन गर्दैछ? नारायण काजी
होइन? नारायण काजीको त अब उनको त अब हिसाब मर्दैन, हात पर्दैन उनी अब कहाँ कहाँबाट होइन होइन, सुन्नु न, त्यो गोपनीयता भङ्ग नगरिदिउँ होइन, किन भन्दाखेरि भोलि यो नेताहरूको त भर छैन, विश्वास छैन, कहिले यो पिँध बिनाको लोटा परे, कहिले कतापट्टि ढल्किन्छन्, कहिले कतापट्टि ढल्किन्छन्।
कसले कसले समर्थन गर्दैछ त? अलिकति पदमा ओहदामा रहेका व्यक्तिहरू,
तर प्रचण्डसँग चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि चिडिएका बिचिएकाहरूको चाहिँ तपाईँको ठुलो समूह चाहिँ जनार्दन शर्माले नेतृत्व चाहिँ गर्दैछन् होइन।
यो तपाईँले पाएको गोप्य सूचना हो,
यो त होइन, मैले अहिलेसम्म भनेका कुराहरू अपवाददेखि बाहेक कुनै चाहिँ तपाईँको तलमाथि परेको छ
त्यसैले त मैले तपाईँलाई सोध्दैछु।
हो। यो कुरो प्रश्न हो है, यो कुरो चाहिँ प्रश्न नै हो। तपाईँ भन्नु न, रुद्दै र भिद्दै नुनको भारी बोक्दछ जसले, सामन्ती युगमा अलिनो खानु पर्दछ उसैले, हेर दुखीको संसार भने जस्तै त्यत्रो चाहिँ मुलुकमा चाहिँ आमूल परिवर्तन हुन्छ, स्वदेशमै रोजगारी पाइन्छ होइन, स्वास्थ्य शिक्षा तपाईँको चाहिँ निःशुल्क हुन्छ, अनि चाहिँ तपाईँको चाहिँ यी आफ्नै चाहिँ तपाईँको चाहिँ मातृभूमिको काखमा बसेर म यी मेरा पाखुराहरू चाहिँ श्रमले चाहिँ मेरो चाहिँ मातृभूमिलाई हराभरा बनाउँछु भन्ने एउटा सपना त थियो नि त, बाँडेकै हो नि त, त्यो त केही पनि भएन।
बाँडेकै हो।
अनि त्यो गर्ने त्यत्रो सपना देख्ने त्यत्रा युवाहरू चाहिँ नि त्यो भएको छ। रुद्दै र भिद्दै नुनको भारी बोक्दछ जसले, सामन्ती युगमा अलिनो खानु पर्दछ उसैले, ऊ बिचरा चाहिँ नि केही नै कोही खाइ नपाई छालाटो मिलाइ भने जस्तो।
माओवादीको भविष्य के देख्नुहुन्छ त्यसो भए?
यो त तपाईँको चाहिँ भविष्य त ऊ हो, यो डाइनोसर भन्छन् नि,
डाइनोसर लोप भएर गयो, अस्थिपञ्जर भेटिन्छ अहिले बेला बेला ठाउँ ठाउँमा हड्डीका टुक्राहरू।
त्यही हो, हो त्यस्तै त्यस्तै हो भनेर बुझ्नु न,
माओवादी अस्तित्वबाट निमिट्यान्न हुँदैछ।
हुनु पनि पर्छ।
एमालेको भविष्य के देख्नुहुन्छ? भीम रावलले भने जस्तो ओली आफू त सकिन्छन् सकिन्छन्, एमाले पनि सक्छन् भनेको हो।
एमालेको होइन, हम त डुब गएछौँ तुम वही साथले गर भने जस्तै यदि चाहिँ नि ओली मदन भण्डारीले पनि भन्थे है टोलीहरू, वामदेव र चाहिँ ओलीको चाहिँ विषयमा ओलीलाई नेतृत्व दियो भने पार्टी चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि लुलो हुन्छ, वामदेवलाई दियो भने धुलो हुन्छ भन्थे अरे। अब ओली ल पार्टी नफुटोस् एमाले, शुभकामना, ओलीकै नेतृत्वमा आगामी चाहिँ तपाईँको व्यवस्था रहेछ टिकेछ भने 84मा जाँदाखेरि चौथो दल भएनछ भनेदेखि त त्यसको त हिसाब
शुभकामना। यो तपाईँले आजदेखिको एमालेको भविष्य हो।
मैले हिजोदेखि भने हो, ओलीकै नेतृत्वमा 84मा कहाँबाट जित्ने चुनाव, कुन जनताले भोट दिन्छन्? ओलीको चाहिँ मुख त्यो तित्राको मुखै बहिरी भने जस्तो प्याट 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 बोले जस्तो कार्यान्वयन केही पनि हुँदैन। यदि एमालेका कार्यकर्ता आफ्नो चाहिँ तपाईँको चाहिँ नेताप्रति निष्ठा राख्छन्, पार्टीप्रति निष्ठा राख्छन् भने सबैभन्दा पहिले एकपल्ट मानसिक अस्पतालमा लगेर चाहिँ राम्रोसँगले उपचार गराउनुपर्छ ओलीलाई।
ठिक छ, त्यो त उहाँहरूले जान्ने कुरा हो।
र मैले प्रश्न भनिदिएँ तपाईँलाई, चौथो दल हुँदैछ
काङ्ग्रेसको भविष्य के देख्नुहुन्छ?
काङ्ग्रेस त तपाईँको जेन त्यो सङ्गठनको हिसाबले चल्ने पार्टी होइन, मांसपेशी पार्टी हो होइन। अब अहिले चाहिँ
त्यसमा काङ्ग्रेसमा पनि नेतृत्व परिवर्तनका कुराहरू छन् नि त। गगन थापा, शेखर कोइराला, विश्वप्रकाश शर्मा, पूर्णबहादुर खड्का, शेरबहादुरजी त अब अहिलेसम्म सबैले विश्वास लागेको कुरा उहाँले छोडिदिनुहुन्छ। अब त नेतृत्वको लडाइँ त फेरि सेकेन्ड लेयरमा गयो नि त, फर्स्ट लेयर देउवा थिए भने
होइन देउवाले पनि कङ्ग्रेसको चाहिँ तपाईँको चाहिँ भविष्यलाई होइन अलिकति सुरक्षित राख्न चाहनुहुन्छ भने मैले थपक्कसँगले चाहिँ त्यो प्यानल स्यानल बनाउने होइन, ल मैले चाहिँ भएँ जे जस्तो अनुसारले जे भए पनि पहिलो पार्टी नै बनाएको छु मैले, हो पनि थपक्कसँगले चाहिँ शेखर कोइरालालाई मैले पार्टी चाहिँ सभापति चाहिँ मैले ह्यान्डओभर गरेँ भन्ने हो भने कङ्ग्रेसमा चाहिँ शेरबहादुर देउवाको चाहिँ नाम पनि स्वर्णिम अक्षरले लेखिन्छ है, हो नि, गुड सुट।
एक खालको उभार पनि आउँछ होला काङ्ग्रेसी जनहरूमा। ओहो नि गुटै सकियो, सर्वसम्मत काङ्ग्रेसको इतिहासमा पहिलो पटक भने जस्तो जसरी बीपीका पालामा हुन्थे, टङ्कप्रसाद आचार्यका पालामा हुन्थे, त्यसै गरी।
अब त्यो त्यो गर्ने चाहिँ तपाईँको चाहिँ नि अब योग्यता दक्षता क्षमता छ कि छैन देउवाजीको त्यो त मलाई थाहा छैन, तर त्यो गर्दाखेरि चाहिँ तपाईँको चाहिँ नि कङ्ग्रेस पार्टीको भविष्य राम्रै देख्छु मैले। तर शेखर चाहिँ तपाईँको सभापति भयो भन्दैमा चाहिँ काङ्ग्रेस पार्टीको भविष्य मैले सुरक्षित देखेँ भने होइन है, कङ्ग्रेस आफ्नो चाहिँ एजेन्डामा फर्किनु पर्यो।
यो भनेको शेखरले आजसम्म जुन विचार र सिद्धान्तहरूका कुरा गरिरहेछन्, जस्तो धर्मको विषयमा पनि राजाकै विषयमा पनि जसरी उनले अभिव्यक्ति दिइरहेछन्, भनेको अर्थ शासन सत्ता र व्यवस्थाको कुरामा
होइन, त्यो राजा धर्मतिर म जाँदिनँ, आफ्नो आफ्नो चाहिँ नि एजेन्डामा नेपाली कङ्ग्रेसलाई डोर्याउनु पर्यो शेखर कोइरालाले,
अनि मात्रै काङ्ग्रेसको भविष्य छ।
त्यो हो नि त।
अनि रासोपाले त फर्ला फुल्लु पार्छु भन्दैछ।
पार्छन् पनि त यिनीहरू त डिजिटलवाला परे टोलीहरू, त्यो हिसाबले पनि ओलीले चाहिँ बन्द गराइदिया हो। यिनीहरूका बारेमा त चाहिँ तपाईँ राम्रो सुझाव दियो भने पनि गाली खाइन्छ,
ए रासोपालाई सही सुझाव दिँदा पनि गाली खाइन्छ।
मैले गाली खाइनँ त। त्यो सुन्नु न, त्यो मैले के भनेको थिएँ भने जिल्लाले त्यो करोड धरोटी मागेको थियो नि त, उच्चमा जाने भने वकिलहरूले, मैले ए धन्धोकारी हो नजाओ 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 है, उच्चले चाहिँ जेल पठाउँछ है रविलाई भनिराखेको छु मैले।
डिलीराम खनाल भुक्तभोगी भइसक्यो।
ए त खनालले भनेर हुन्छ? अनि यहाँ मलाई गाली गर्छ, तँलाई के सल्लाहकार नियुक्ति गरे हो, कोनि के के हार्दिक श्रद्धाञ्जली अरे, कोनि के अरे कता,
त्यही भएर बोल्दिनँ बोल्दिनँ भन्नु कारण त्यही हो। तपाईँ सही सुझाव लिएनन्।
त्यो राम्रो लिँदै लिँदैन। अहिले पनि रविले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि रविको चाहिँ तपाईँको भविष्य सुरक्षित देख्न चाहन्छन् भने यसलाई अझै पनि एउटा काम गर, समर्थकहरूले थपक्कसँगले यो जुन जुन चाहिँ घुमाइरहेको छ नि कालीकोटेहरू, यो टिम नै चेन्ज गर थपक्क।
रविका समर्थकहरूले
नम्बर 1। नम्बर 2, ओली र चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि प्रचण्डको शरणमा चाहिँ रवि जानु पर्यो। यो कुरो प्रश्न छ है, शरणमै जानु पर्यो। म आइन्दा म चाहिँ राजनीति गर्दिनँ, मैले हात उठाएँ, सरेन्डर गरेँ।
मुक्तिको मार्ग भनेको प्रचण्ड शरणम ओली शरणम, रविको मुक्तिको मार्ग,
हो नि,
त्यहाँभन्दा अरू केही देख्नुहुन्न।
म त देख्दिनँ। किन भन्दाखेरि यो त कुरो प्रश्न छ त। अब भनौँ यो फेरि गाडी खाइन्छ हेर्नुहोस् है, दुई कार्यकालभन्दा मेयर हुन पाउँदैनन् अहिलेको चाहिँ कानुन अनुसार। छोरी दुईपल्ट भएनन् भरतपुरमा, अनि सांसद अब फेरि त मेयर त हुन नपाउने, वडा अध्यक्षमा जा भन्ने कुरो भएन, प्रदेश सभामा चाहिँ जाने कुरो भएन, सांसद बनाएर ल्याउनु पऱ्यो नि त, परेन।
भएन, मन्त्री बनाउनु पर्यो।
अनि के गर्ने? देश र जनता हेर्ने होइन नि त प्रचण्डले, होइन नि।
रेणु भर्सेस रवि हुने स्थिति हुन्छ चितवनमा।
रवि निस्के भ्याइहाल्छ फटाले, अनि उसलाई ती भित्रै जाग्ने, भित्रै जाग्ने कुरा बुझ्नु भएन।
यदि रवि छुट्यो भने रेणु दाहालको पनि पत्ता साफ हुन्छ चितवनबाट।
ए
आजसम्म पाएका तारिफहरू सबै सकिन्छन्।
ती सबै सकिन्छन्। र प्रचण्डको पनि न टेक्ने न समाउने, काहीँ पनि केही पनि हुँदैन। गोर्खा बाबुरामले छोड्दैनन्। अब गोर्खाली जनताले पनि बुझ्यो होला नि, ल मलाई यहाँबाट चुनाव जिताउनुहोस्, यहाँ बन्द गरिएको चाहिँ नि गोर्खाली टायर उद्योग म सञ्चालन गर्छु भनेको कि नि प्रचण्डले, त्यो मैले आरोप लगायो र अनि खोइ त सञ्चालन गरे,
सेरा दरबार त्यहीँ छ।
सेरा दरबार दिन्छ। अनि यो हिसाबले को राजनीति चल्छ मुलुकमा, अनि चल्न दिनु जनताले।
अन्त्यमा एउटा कुरा बताइदिनुहोस् दिल्लीजी, हामी अन्त्यमा पनि छौँ। कतिपयले सत्ता समीकरण चेन्ज हुन्छ, परिवर्तन हुन्छ, किनकि अमेरिका रिसिएको छ, भारत पनि केही हदसम्म लिपुलेखको जुन विवाद आइरहेको कारणले गर्दाखेरि भारत पनि देखावटी रूपमा चाहिँ आफू रिसाएको भनेको छैन। अब चाहिँ फेरि प्रचण्ड देउबा सहितको अर्को सरकार बन्छ जुन एमाले बिना भन्ने खालका चर्चाहरू सुरु भइरहेछन्। ओली सरकार ढलेर नयाँ सरकार देउबा या प्रचण्डको नेतृत्वमा सरकार बन्ने सम्भावना देख्नुहुन्छ या देख्नुहुन्न? अन्त्यमा यो बताइदिनु।
मैले नेपालको राजनीतिमा ठोस यही हुन्छ भनेर चाहिँ भन्न सक्ने आधार त कहीँ पनि छैनन्। किनभने यो प्रचण्ड आतङ्ककारी हो, यसले हाम्रा एमालेका कार्यकर्तालाई यसो यसो गरेर गरेको छ, यो हत्यारा हो, खुनी हो आदि इत्यादि चाहिँ आतङ्ककारी भनेर चाहिँ ओलीका चाहिँ ती बाणीहरू स्मरण गरे होला जनताले।
त्यो त काङ्ग्रेसलाई सरापेको सुन्नुहुन्न र पनि सँगै हिँडेकै छ नि त, रथ एउटै छ।
सुन्दै जानु न। अनि प्रचण्ड नभई भएन ओलीलाई, अनि काङ्ग्रेसकोमा पनि त्यही नियम लागु हुन्छ। अनि को कति बेला कहाँ कोसँग चाहिँ एकै ठाउँमा आउँछन् थाहै हुँदैन नि, कसले ल्याएर राखिदिने हो। यी त बिचरा चाहिँ त्यो चेस हुन्छ नि, तपाईँ र म खेल्यो भने हाम्रो सोचाइले चाहिँ चल्ने हो नि त, जित हार त तपाईँको र मेरो हुने हो होइन। अब यहाँ चाहिँ यी चाहिँ कस्तो भने सास चाहिँ फेर्छन्, तर आत्मा नभएका चाहिँ तपाईँको चाहिँ दुई खुट्टे पशुतुल्य बराबरका चाहिँ मान्छेहरू हुन् यिनीहरू। कसले कति बेला कहाँ लगेर कहाँ राखिदिन्छ, अनि कसले कता कति बेला कसलाई चाहिँ उ गरिदिन्छ
तपाईँले चालेर चेस तपाईँ जित्नुहुन्छ, तर त्यो चेसमा हिँडिरहेका बुढा र मन्त्रीहरूलाई हामी हिँडिरहेछौँ भन्ने महसुस हुन्छ। त्यही हो,
होइन, उनीहरू त थाहै हुँदैन नि गुटीलाई त, निर्जीव हो।
निर्जीव जसले जसरी चलाए त्यसै गरी चल्ने।
त्यो त्यही हो, त्योभन्दा मैले फरक चाहिँ देख्दिनँ।
नेपालको शासन पनि त्यही हो। भनेपछि सत्ता समीकरण चेन्ज हुने सम्भावना पनि रहन्छ।
है। यो त जति बेला पनि रहन्छ नि। जस्तो तपाईँ आफै भन्नु न, संविधानभन्दा माथि हुन् खड्ग प्रसाद ओली।
होइन? कहाँ नचाहिने कुरा गरेर तपाईँ दिनुहोस् न।
सानो उदाहरण दिउँ, कानुन त सरकारलाई समर्थन गरेको कुनै पनि एउटा दलले, चाहे त्यो एक सिटे होस् चाहे दुई सिटे होस्, समर्थन फिर्ता लियो भनेदेखि चाहिँ तपाईँको चाहिँ पुष्टि गर्नु पर्दैन बहुमत सदनबाट चाहिँ।
अदालतले भन्ला नि त, प्रक्रियामा छ, देला नि त आदेश।
एकछिन अदालतले के आदेश दिन्छ त्यो अदालतको प्रक्रियाको बारेमा मलाई बोल्न जरुरी छैन। तर ल है, मलाई चाहिँ समर्थन दिने दलले फिर्ता ल्यायो हुनाले ल म चाहिँ यो विश्वासको मत मैले लिने भने आफूले आँट गर्नु पर्दैन। यहाँ त उस्तै पर्यो भनेदेखि छ नि, एमालेकै चाहिँ तपाईँको चाहिँ 44 जना सांसदले चाहिँ तपाईँको चाहिँ फ्लोर क्रस गरिदियो भने के गर्नुहुन्छ? 44 जनाको सूचना आएको छ मलाई। त्यही भएर
फ्लोर क्रस गर्ने भएपछि त विभाजनको सङ्घारमा पुगिगयो नि एमाले।
अनि कहाँ तपाईँ ओलीको चाहिँ तपाईँको चाहिँ चरित्र देखेर चाहिँ कहाँ मुरमुरिएर बसेका छन्, मुरमुरिएर
भनेपछि त यो विधान महाधिवेशन त ओलीका लागि उल्टै अर्को खड्को भयो।
महाखड्को हेर्दै जानु न। अब यो निकट पर्सिसम्म थाहा पाइहाल्नुहुन्छ तपाईँले।
ठिक छ, पर्खर हेरेको अवस्थामा छ एमालेको विधान महाधिवेशन।